The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरंगमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी त्रिबि शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सगुनबल्लभ पन्तसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर पन्तलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कोभिड-19 को संक्रमणको जोखिम बढ्दै जाँदा नेपाल पनि पछिल्ला दिनहरूमा यसबाट आक्रान्त हुँदै गएको छ। भाइरसको संक्रमणबाट केही व्यक्ति संक्रमित भएको तथा मुलुक लकडाउनको अवस्थामा रहेसँगै यसबाट धेरै सर्वसाधारणमा मनोवैज्ञानिक रूपमा असर पुगेको छ। आम सर्वसाधारणसँगै झण्डै 70 लाख स्कुले बालबालिका घरमै बस्दा कुनै न कुनै रूपमा मानसिक रूपमा प्रताडित बनिरहेका छन्। हरेक प्रकोपको मारमा पर्दै आएका वृद्ध वृद्धा, गर्भवती, बालबालिका र अशक्तहरू यस्ता प्रकोपको मनोवैज्ञानिक असरको शिकार पनि हुने गरेका छन्। यो अवस्थालाई कसरी सरलीकरण गर्ने अनि मानसिक रूपमा प्रताडित आम सर्वसाधारणले यसबाट उन्मुक्ति पाउन के गर्दा उपयुक्त होला? आज हामी यिनै विषयमा केन्द्रित रहेर मनोचिकित्सक डाक्टर सगुनबल्लभ पन्तसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि डाक्टर पन्त यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते प्रकाशजी।
यो प्रकोपको समयमा मनोवैज्ञानिक रूपमा आम सर्वसाधारण धेरै प्रताडित बनिरहेका छन्, उनीहरूलाई कसरी सामान्य अवस्थामा फर्काउने?
सर्वप्रथम त सबैजनालाई म के आह्वान गर्दछु भने अहिलेको अवस्था एउटा असामान्य अवस्था हो। यस्तो अवस्था न पहिला कहिले भएको थियो न भने केही समय यता। त्यसकारण अहिलेको समयमा थोडा बहुत आत्तिनु, डराउनु, चासो राख्नु, घबराहट हुनु या डराउनु चाहिँ स्वाभाविक प्रक्रिया हो। त्यसकारण यसलाई निकै ठुलो समस्या आइपर्यो, हामीलाई मानसिक रोगै लाग्यो भनेर सोच्दाखेरि चाहिँ त्यसले हामीले झनै विक्षिप्त बनाउन सक्ने सम्भावना हुन्छ। यसलाई सामान्य प्रक्रियाको रूपमा लियौँ, वहन गरौँ र आफ्नो परिवार र आफ्नो साथीभाइसँग आफ्नो भावना सेयर गरेर यसलाई नियन्त्रण गर्ने कोसिस गऱ्यौँ भने हामी यसबाट पक्कै निस्किन्छौँ।
अब यो हरेक अभिभावक अथवा सर्वसाधारणसँगै बालबालिकाको सवालमा पनि यही प्रश्न खडा भएको छ। उनीहरूलाई यो अवधिमा चाहिँ नकारात्मक अवस्थाबाट मुक्त गराउने उपाय चाहिँ के छ?
सर्वप्रथम चाहिँ हामी सबैले यो अहिले ग्लोबल सेनारियोमा चाहिँ तथ्यभन्दा बढी चाहिँ सामाजिक सञ्जालबाट विभिन्न किसिमका न्युजहरू बढी भाइरल भइरहेको छ। अहिले के भनिरहेको छ भने जति रोग भाइरल फैलिरहेको छ त्योभन्दा बढी चाहिँ यो जुन न्युजहरू अझै बढी भाइरल भइरहेको अवस्था छ। त्यसकारण सबैभन्दा पहिला अभिभावक तथा बालबालिकाले के बुझ्नु पर्यो भने जति देखाइएको छ त्यति डरलाग्दो छैन है। हामीले अझै पनि निश्चित हिसाबमा एउटा राम्रो पोर्टलहरूबाट न्युज फलो गर्न सक्यौँ भने अझै पनि निकै धेरै सकारात्मक समाचारहरू आइरहेका छन्। जुन अनुपातमा बढिरहेको न्युजहरू आइरहेको थियो, चाइनामा त्यो कन्ट्रोल भइसकेको अवस्था छ, साउथ कोरियामा एग्रेसिभली अब त्यो कर्भ घटेर कन्ट्रोल हुने अवस्थामा आइरहेको छ, सिङ्गापुरले यसलाई अब झन्डै झन्डै नियन्त्रण गर्न खोजिरहेको अवस्थामा छ र त्यही ट्रेन्डमा विकसित देश र विकास हुँदै गरेका देश जस्तै भारत, मलेसिया, त्यसपछि अब नेपालै पनि हामीले लकडाउन गरेर आफूले सक्ने जति क्षमतामा हामी सब प्रयत्नरत छौँ। त्यसकारण ढिलो चाँडो यो समस्या समाधान हुन्छ। अहिले हामीले नकारात्मक सोच्दैमा सिचुएसन झन् बिग्रिने, सकारात्मक सोच्यो भने सिचुएसन कम बिग्रिने, त्यस्तो होइन नि त। सो सकारात्मक सोचौँ, परिवारसँग बसौँ, आफ्नो फिलिङ्सहरू सेयर गरौँ र त्यसले गर्दाखेरि बिस्तारै यो समय कट्दै जानेछ।
तपाईँले भने जस्तो यो सामाजिक सञ्जाल र यो फैलिँदै गरेको अफवाहले पनि मानिसको चाहिँ मानसिक स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ। हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ यसले झन् एउटा विकराल रूप लिएको अवस्था छ। यसको अन्त्यका लागि अथवा यस्ता विषयहरूलाई चाहिँ अलिकति आफूभन्दा टाढा राख्नका लागि सर्वसाधारणले गर्नुपर्ने दायित्व चाहिँ के?
अब सबैभन्दा पहिला चाहिँ अहिले यो सबै न्युजलाई कन्ट्रोल गर्न सक्ने क्यापेसिटी हाम्रो गभर्मेन्टसँग छैन, पछि त निश्चय पनि हुनुपर्छ। त्यसकारण हामी स्वयं नै गम्भीर हुनु पर्यो। जस्तो कुनै न्युज पढ्यो भने परिवारमा अभिभावकहरूसँग अहिले हामी सँगै छौँ, यस्तो समाचार आएको छ है, त्यो हुन सक्ला त, यो साँच्चीकै मैले सेयर गर्नुपर्ने न्युज हो त, म यसमा आत्तिहाल्नुपर्ने अवस्था छ त भनेर अलिकति गफ कुराकानी हामीमा गऱ्यौँ भने निश्चय पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था आउँदैन। तर न्युज सुनेकै भरमा कसैले आफ्नो परिवारमा सेयर गर्दाखेरि हो है भनेर एउटाले अर्कोलाई सेयर गर्दा, अर्कोले 10 जनालाई सेयर गर्दा, अर्कोले त्योभन्दा बढीलाई सेयर गर्दाखेरि चाहिँ तथ्य नपाएको न्युज चाहिँ धेरै ठाउँमा पुग्ने अवस्था देखियो कि। सो आफूले रेस्पोन्सिबिलिटी लिएर एकछिन वहन गरेर एकछिन सोचेर यो हुन सक्ने चिज हो कि होइन भनेर क्रस चेक गर्दाखेरि चाहिँ सायद योलाई बचाउन सकिन्छ। त्यसकारण त्यसको लागि हामी नै जिम्मेवार छौँ।
अब यो चिन्ता, भय, उदासीपन र नकारात्मक मनोभावले चाहिँ अन्ततः मानसिक रूपमा ठूलो समस्या पुर्याउने अवस्था वा त्यो सम्भावना चाहिँ कतिको रहन्छ? यो वैज्ञानिक हिसाबमा पनि त्यसको प्रभाव त्यहाँसम्म चाहिँ कतिको पुग्छ डाक्टर साहब?
अब यसको दुईटा पाटो छ सर। अहिले यो एक्युट फेज हो, यो बेला आउने मानसिक प्रभाव एक किसिमको छ। यो नियन्त्रण भइसकेपछि बरु सबै चिज साम्य भएपछि मानसिक समस्याहरू बढ्नेवाला छन् बरु। सो अहिलेको समयमा चाहिँ हामी सब एकबद्ध छौँ, हामी सबै डराएको छौँ, हामी सब एकजुट भएकोले हाम्रो कलेक्टिभ एफर्टले गर्दा हामी एकअर्कालाई सम्हाल्न सक्छौँ। भुइँचालोमा पनि हाम्रो एक्सपिरियन्स त्यही थियो। भुइँचालो आएको एक महिना वरिपरि जति हिसाबमा मानसिक विक्षिप्तता हामीले देख्यौँ, त्योभन्दा कयौँ गुणा पछि बढ्दै गएको हामीले पाएको थियौँ। सो अहिलेको अवस्थामा चाहिँ हामी सामूहिक हिसाबमा, कलेक्टिभ हिसाबमा हामीले एकअर्कासँग बसेर आफ्नो फिलिङ्सहरू सेयर गऱ्यौँ, मलाई डर लागेको छ, मलाई गाह्रो भइरहेछ भनेर परिवारमा सेयर गऱ्यौँ भने अहिले डराइहाल्नुपर्ने अवस्था छैन, त्यो एक तहलाई। तर पछि गएर depression, anxiety, post traumatic stress disorder, यी यावत अरू रोगहरू चाहिँ बढ्दै जान सक्ने सम्भावना उपचार गर्ने स्वास्थ्यकर्मीमा पनि, तपाईँ जस्तो सञ्चारकर्मीमा पनि, त्यसपछि सर्वसाधारण जनतामा पनि बढ्दै गएको देखिया छ। सो निश्चय पनि पछि त सरकारको मानसिक रोगप्रतिको दायित्व बढ्नेवाला नै छ, तर अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नो कलेक्टिभ एफर्टमा यसलाई कन्ट्रोल गर्न सक्छौँ।
अब यो चिन्ता आफैमा रोग पनि होइन भनिन्छ, तर यसले थुप्रै शारीरिक र मानसिक रोगलाई जन्म दिन्छ पनि भन्ने मान्यता छ। यो व्यवस्थापनका लागि आफू स्वयंको भूमिका तपाईँले बढी हुन्छ त भन्नुभयो होइन? अब कसरी इङ्गेज राख्ने आफूलाई यो अवस्थामा? परिवारसँग नजिक बसेर पनि सम्पर्क नगर्नु भन्ने अवस्था पनि छ हामीसँग। अब जुन एउटा सीमाभित्र हामी रहेका छौँ त्यसले पनि त केही अप्ठ्यारो पार्ने अवस्था त छ नि।
हजुर छ, त्यो मैले अघि नै भने यो एउटा असामान्य परिस्थिति हो। संसारको हरेक कुना यत्रो देश एकैचोटि अफेक्ट भएको सायद यो पहिलो पटक हो छोटो समयमा। त्यसकारण अहिले हाम्रो च्यालेन्जेस चाहिँ के छ भने हामीले यो 2 हप्ता, हप्ता दिन या 3 हप्ता इन्डियाको लकडाउनलाई हामीले घरमा बसेर कसरी कन्ट्रोल गर्ने। पहिलो कुरा घरमा बस्न किन जरुरी छ? किनकि अब हामीले त्यो बुझिसकेको छौँ कि हामी घरमा बस्दाखेरि रोग समुदायमा फैलिनबाट बच्छ। यदि आजको दिनमा हामीले यो रोगलाई समुदायमा जानबाट बचाउन सक्यौँ भने हामी नियन्त्रण गर्न सक्छौँ। तर समुदायमा गइहाल्यो, जस्तो इटलीको अवस्था हेर्नुहोस्, अहिले समुदायमा पुगिसकेको अवस्था छ। न्युयोर्कको अवस्था हेर्नुहोस्, समुदायमा पुगिसकेको अवस्था छ। त्यो बेलामा हाम्रो जस्तो अल्पविकसित देशमा यसको अवस्था निकै भयावह हुन सक्छ। त्यसकारण अहिले हाम्रो पहिलो रेस्पोन्सिबिलिटी हामी घरमै बस्नुपर्छ र घरमा बसिसकेपछि कसरी आफ्नो 24 घन्टाको समय कटाउने होइन भनेर हामीले एउटा रुटिन बनाउनुपर्छ। जस्तो हामी सबै उठ्ने, त्यसपछि हामी परिवारहरूसँगै बस्ने, अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्ने, त्यसपछि हामीले एउटा रेगुलर व्यायामको स्केड्युललाई मेन्टेन गर्ने, कोही ध्यान योगा मेडिटेसन गर्नुहुन्छ भने त्यसलाई जारी राख्ने, गफ रमाइलो किसिमका पारिवारिक किसिमका गफहरू गर्ने, आफ्नो फिलिङ्सहरू सेयर गर्ने, परिवारका ज्येष्ठ नागरिकहरूले पहिला भएका विपदहरूमा हामी कसरी जितेर आइसकेका छौँ, कसरी हामीले त्यत्रो 2015को भुइँचालोलाई पनि जितेर हामी अहिले यति झन् झन् सामान्य अवस्थामा पुगिसकेका छौँ भने जस्ता एक्सपिरियन्सहरू सेयर गर्ने। अहिलेको समयमा पोजिटिभिटी सेयर गर्नु बाहेक हामीसँग विकल्प छैन। किनकि म यो कुरा प्रकाशजी के भन्छु भने हामी सबै खतम हुनेवाला छैनौँ। यदि यो सबै देशभरि फैल्यो, हामी सबै गन्जागोल स्थितिमा पुग्यौँ भने पनि हामी 80% नागरिक, 90% नागरिक यसबाट निस्किनेवाला छौँ हगि। सो यो बर्बाद हुने छैन। तर अहिलेको अवस्थामा हाम्रो जिम्मेवारी चाहिँ त्यो 20% नागरिकलाई पनि सुरक्षित राख्ने, त्यो 10% नागरिकलाई पनि सुरक्षित राख्ने जिम्मेवारीको हिसाबमा हामीले आफ्नो कर्तव्यलाई वहन गरेर घरमा एउटा राम्रो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने सायद यो समय घट्छ। मैले बारम्बार भन्दै आएको छु, आजकलको समयमा हाम्रो परिवारसँग टाइम छैन, हामी सबै व्यस्त छौँ, बच्चा स्कुलमा छ, बुवा आमा अफिसमा हुनुहुन्छ। सो यो अब यो अवस्थामा यो एउटा यस्तो परिस्थिति सृजना भएको छ जब हामी परिवारसँगै बस्न पाएका छौँ, जसको जसको बस्न पाएका छौँ है, सबै बस्न पाएका छैनन् तर जो बस्न पाएका छौँ, यो एउटा यस्तो अपर्च्युनिटी हो जहाँ हामीले एक अर्कासँग आफ्नो भावना सेयर गर्न सक्छौँ, एक अर्काको पीडा, पहिला पहिलाका एक्सपिरियन्स, हाम्रो विजडमहरू सेयर गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो परिवारमा हाम्रो सम्बन्धलाई एकदमै सुदृढ गर्न सक्ने एउटा एकदम ठुलो अपर्च्युनिटी हो। यसले सदुपयोग गर्दै जाउँ। 2-3 हप्तामा हामीले एकअर्कालाई चिन्दा चिन्दै यदि समुदायमा फैलिएन भने हामी डराइहाल्नुपर्ने अवस्था छैन।
अब डाक्टर साहब, जुन हामी जुन संस्कार र धरातलबाट गुज्रिरहेका छौँ त्यसले पनि केही विषयहरूमा त निश्चय नै प्रभाव पार्छ। तपाईँले पनि भन्नुभयो आफूलाई समेत बलियो बनाएर यसको विरुद्धमा चाहिँ एउटा सङ्गठित आवाज हामीले उठाउन सक्यौँ भने त्यो प्रकोप नियन्त्रणमा पनि एउटा सघाउ पुग्छ भनेर भन्नुभयो। तर मानिसलाई चाहिँ यो जुन एउटा अन्तर्राष्ट्रिय परिवेशबाट जुन समस्याहरू सृजना भइरहेको छ त्यसका कारण चाहिँ आत्मबल गिर्दो क्रममा रह्यो भने त्यो सम्भव होला?
अब यो भने जस्तो सजिलो छैन, तर प्रयत्न चाहिँ हामीले त्यसकै लागि गर्नुपर्छ। तपाईँले प्रकाशजीले के बुझ्नु पर्यो र आम श्रोताले के बुझ्नु पर्यो भने अहिले तपाईँ नकारात्मक हुँदाखेरि सबै चिज बर्बादै हुन्छ भनेर सोच्दाखेरि आउने आउटकम, तपाईँले होइन है सबै कुरा ठिक हुन्छ भनेर सकारात्मक ऊर्जाका साथ यसलाई अनुभव गर्दा या वहन गर्दाखेरिको आउटकम सेम हो। आउटकम केही परिवर्तन हुनेवाला छैन। नेगेटिभ सोच मात्र राखेर गयौँ, बर्बादै हुन्छ, खतमै हुन्छ भनेर प्यानिक गर्दै गयौँ भने त्यसले के हुन्छ भने एउटा असहज अवस्था आउँछ। घरमा मुली नै डराइराख्नु भएको छ, खालि नेगेटिभ न्युजहरू गरिराख्नुहुन्छ भने त्यसले बच्चा, परिवार सबैलाई नकारात्मक असर गर्छ। तर यही मौकामा अब हामीले आफूले गर्ने कर्तव्य वहन गरेका छौँ। हामीलाई सरकार जनस्वास्थ्यविदले चाहिँ घर बसेर मेन्टेन गर भनिरहेको छ, यसलाई सदुपयोग गरौँ, आऊ हामी केही गरेर बसौँ भनेर एउटा सौहार्दपूर्ण वातावरणमा हामी बस्थ्यौँ भने त्यसले धेरै नै कन्ट्रोल गर्नेवाला छ सिचुएसनलाई। र सँगसँगै अहिले यो 2 हप्ता घरमा बस्दाखेरि या 1 हप्ता घरमा बस्दाखेरि निराश भएर, आत्तिएर, दिक्क भएर बर्बाद भयो भन्ने सोचेर बस्ने कि ल ठिक छ सबै राम्रो हुन्छ, हामी सबैजना आफ्नो कर्तव्य गर्दै जाउँ भन्ने वातावरणमा बस्ने, त्यो चाहिँ हाम्रो चोइस हो। र जुन चोइस लिन्छौँ त्यही अनुसारको अनुभव हामीलाई हुँदै जान्छ।
अब यो आत्मविश्वास बढाउँदै मानसिक रूपमा पनि आफूलाई सबल बनाउन योगाको पनि भूमिका हुन्छ भनेर चाहिँ हाम्रो विज्ञानले अथवा पूर्वीय दर्शनले पनि यी कुराहरू भनिरहेको छ। यसमा केही तर्क देख्नुहुन्छ अथवा यो यसलाई चाहिँ उपयोगमा लान सकिन्छ यो अवस्थामा?
अहिलेको परिस्थितिमा आफूले जानेका तनावलाई व्यवस्थापन गर्ने सबै चिज, योगा हुनसक्छ, ध्यान हुनसक्छ, कसैको डान्स गरेर तनावमुक्त हुने बानी छ, कसैको गाएर, कसैको रियाज गरेर, कसैको खेलेर, कसैको ड्रइङ गरेर, जेसुकै आफूलाई तनावमुक्त गराउन सक्ने, आफ्नो समयलाई राम्ररी व्यवस्थित गर्न सक्ने, आफूलाई डिसिप्लिनमा राख्न सक्ने जुनसुकै चिजलाई पनि यदि हामीले आफ्नो लाइफको रुटिनमा डेली राख्यौँ भने त्यसले निकै नै सकारात्मक ऊर्जा प्रदान गर्नेवाला छ। त्यसमाथि तपाईँले योगाकै प्रश्न गर्दाखेरि चाहिँ यो बेलामा आफ्नो योगा गर्ने व्यक्तिहरूले नियमित हिसाबमा आफ्नो योगासनलाई नियमित गर्दाखेरि त्यसले शारीरिक अथवा मानसिक हिसाबमा पनि एकदमै एउटा ऊर्जा प्रदान गर्ने अध्ययनहरूले देखाएको छ।
अब धेरैतर्फ यी कुराहरू पनि सुनिन्छ, जस्तो मनोवैज्ञानिक तनावको असर चाहिँ रोग प्रतिरोधी क्षमतासँग पनि हुन्छ, त्यसलाई चाहिँ दीर्घकालमा चाहिँ अर्कोतर्फ असर गर्छ, त्यसैले चाहिँ आफूलाई पनि मनोवैज्ञानिक तनावबाट मुक्त राख्नुपर्छ, त्यसबाट मुक्त हुनुपर्छ भन्ने प्रचलन पनि छ होइन? यो कतिको सान्दर्भिक छ अथवा यो विषय अन्तर्सम्बन्धित कतिको छन् अहिलेको अवस्थामा?
यो पनि एकदमै सान्दर्भिक छ। जस्तै जब हामी तनावमा जान्छौँ, हाम्रो शरीरमा चाहिँ एउटा स्ट्रेस हर्मोन जसलाई हामी कर्टिसोल भन्छौँ, त्यसको सिक्रेसन हुन्छ। जब त्यो कर्टिसोल भन्ने हर्मोन हाम्रो शरीरमा आउँछ, त्यसले चाहिँ हाम्रो शरीरलाई तनावको लागि रेडी गर्छ। जस्तै मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पाचन प्रणालीमा समस्या हुने, शरीर भारी थाक्या जस्तो अनुभव हुने। अब यो स्ट्रेस हामीले लियौँ, स्ट्रेसलाई हामीले सामान्य हिसाबमा लिन सकेनौँ, व्यावहारिक हिसाबमा भन्दा भावनात्मक हिसाबमा लियौँ भने यसले कर्टिसोलको सिक्रेसन गर्छ। त्यसले अहिले तत्कालिक समस्या समयमा पनि विभिन्न किसिमका यस्ता मानसिक लक्षणहरू, डर, त्रास, निन्द्रामा अप्ठ्यारो, छटपटी, श्वास प्रश्वासमा अप्ठ्यारो ल्याउन सक्छ भने लङ समयमा यसले दीर्घकालीन रोगहरू जस्तै डायबिटिज, हाइपरटेन्सन, प्रेसरको रोग, सुगरको रोग तथा अन्य दीर्घकालीन रोगहरू र सँगसँगै मानसिक रोग विभिन्न किसिमका पनि ल्याउन सक्छ। सो अहिलेको परिस्थिति कस्तो छ भने तपाईँले यो अवस्थालाई नेगेटिभली लिने हो भने यो यति नेगेटिभ अवस्था छ, त्यसले तपाईँलाई यति असर गर्छ। तर सबैले सोच्नुपर्ने कुरा के हो भने मैले आफ्नो क्षमतामा के गर्न सक्छु, मेरो इन्डिभिजुअल क्षमतामा म आफू व्यवस्थित भएर तनावलाई सहज हिसाबमा वहन गर्न सकेँ, म जस्तै मेरो छिमेकी पनि डराएको छ, म जस्तै इटालीको मान्छे पनि डराएको छ, म जस्तै कोरियाको मान्छे पनि डराएको छ, म जस्तै चाइनाको मान्छे डराएको थियो जो हिजो सडकमा फर्किसक्यो है भन्ने हिसाबमा जति सक्यो पोजिटिभ चिजहरूलाई टिप्न सक्यौँ भने यसले त्यो कर्टिसोल र स्ट्रेसको रियाक्सनलाई थोरै बहुत कम गर्न सक्छ, जसले कालान्तरमा हामीलाई फाइदा नै गर्छ।
अब हामीसँग चाहिँ अलिकति के पनि अभाव देखियो भने यो तनाव र चिन्तालाई निर्मूल पार्न चाहिँ उत्प्रेरणा कसले जगाउने अथवा राज्यले त्यो दायित्व निर्वाह गर्न सक्यो सकेन अथवा कसको भूमिका के रहने भन्ने विषयमै हामी अल्मलियौँ, आफै डराएर बसेको अवस्थामा यसलाई चाहिँ कसको भूमिका चाहिँ अलिकति बढी अपरिहार्य देख्नुहुन्छ तपाईँ यो अवस्थामा उनीहरूलाई अलिकति उत्प्रेरित बनाउन अथवा यो मनोवैज्ञानिक रूपमा पनि अलिकति सक्षम बनाउनका लागि?
यो अहिलेको अवस्थामा चाहिँ राज्य ओभरबर्डन छ। हामीले राज्यलाई माया गर्नुपर्छ, राज्यले के के मात्र हेरोस्, यो हाम्रो व्यक्तिगत दायित्व हो। अहिले खुसी हुनको लागि हामीले कोही राज्य, कोही स्वायत्त संस्था या कोही केन्द्रलाई हेर्नु पर्दैन, यो हाम्रो व्यक्तिगत मामला हो, अझ घरको मामला हो। घरमा तपाईँ यो समयलाई एउटा भनौँ न संसारको लागि मैले दिएको कन्ट्रिब्युसनको रूपमा हेर्नुहोस्। यदि त्यो हिसाबमा हेर्नु हो भने घरमा तपाईँको आज तपाईँले घरमा छोराछोरी गाएर बस्दैमा आज केस नदेखिने हो र? तपाईँले आज घरमा मजाले आफ्नो कुराहरू गरेर सिनेमा हेरेर बसेर अथवा घरमा एकअर्कासँग पहिलाको एक्सपिरियन्सहरू सेयर गरेर बस्दाखेरि धेरै केस देखिने हो र? होइन नि त। सो घरमा हामीले एउटा यस्तो वातावरण क्रिएट गर्नु पर्यो कि अहिले हाम्रो कन्ट्रोलमा यदि हामीले यो समयलाई राम्रो हिसाबमा व्यवस्थापन गर्न सक्यौँ भने सबै चिज राम्रो नै हुन्छ है। हाम्रो बेस्ट क्यापेसिटी नै यही हो, योभन्दा बढी हामी अहिले केही कन्ट्रिब्युट गर्न सक्दैनौँ। र यो समयलाई हामी आफूलाई अलिकति धैर्यवान, अलिकति निडर, अलिकति अप्टिमिस्टिक, आशावादी बनाउन सक्यौँ भने चाहिँ यसको आउटकम बेटर हुन्छ।
अब हामीले अलिकति बढी चासो राखेर पनि चिन्ता बढी थपिएको हो भन्ने पनि प्रचलन छ। के छ तपाईँको बुझाइ चाहिँ यसमा? एउटै विषयमा बढी हामीले चासो राखेको हो?
केही हिसाबमा चासो नर्मल पनि हो, किनकि यो असामान्य अवस्था हो होइन। जस्तो कतिवटा केस आइरहेछ, कतिजनाको मृत्यु भइरहेछ, कतिवटा नयाँ केस आइरहेछ। तर चासो राख्दाखेरि चाहिँ नकारात्मक चिजमा मात्र चासो राख्नु भएन कि सकारात्मक चिजमा पनि चासो राख्नु पर्यो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अहिले धेरैजनाको मुखमा के छ भने इटालीमा यतिजनाको मृत्यु भयो, जर्मनीमा यतिजनाको मृत्यु भयो, तर कसले के हेरेको छैन भने कतिजना ठिक भयो। अहिले पनि तपाईँ गएर कोभिडको अफिसियल साइटमा हेर्नुहोस्, जति मान्छेको मृत्यु भएको छ त्योभन्दा निकै धेरै होइन, मल्टिपल टाइम्सको मान्छे ठिक भएर पनि निस्किन थालेको क्रम भइरहेको छ। निश्चय पनि यो बढिरहेको अवस्था हो, यो कर बढिरहेको बेलामा यस्तो अनुभव हुनु सामान्य हो। तर मान्छे निस्किरहेछन्, मान्छे ठिक भइरहेछन् र हाम्रो क्षमतामा के पनि छैन। हाम्रो क्षमतामा खालि आफूले गर्न सक्ने कामलाई कर्तव्यनिष्ठ भएर हामीलाई जनस्वास्थ्यले दिएको एउटा दायित्व, संसारले दिएको एउटा दायित्वलाई वहन गरेर बस्ने बाहेक हाम्रो हातमा केही छैन भनेर हामीले विचार गऱ्यौँ भने चाहिँ बिस्तारै सकारात्मक न्युजहरूलाई हेर्दै गयो भने पोजिटिभिटी आउँदै जान्छ होइन। जस्तो यस्तो बेलामा तपाईँले मान्छेहरूले आफ्नो व्यक्तिगत रिसोर्सेसहरू पनि युज गर्ने हो कि जसलाई भगवान्मा बढी इच्छा लाग्छ, यही बेला ज्ञान गुणको कुरा, भागवत पढ्ने बेला यही होला, गीता पढ्ने बेला यही होला, या कोही क्रिस्चियन हुनुहुन्छ बाइबल पढ्ने बेला यही होला, कोही मुस्लिम हुनुहुन्छ कुरान पढ्ने बेला यही होला। एउटा त्यहाँबाट रिसोर्स लिनु पर्यो। अर्को हाम्रो कलेक्टिभ एफर्ट, विश्वमा आएको यो पहिलो महामारी त होइन नि, विश्वमा कयौँ महामारी, योभन्दा विकराल महामारीलाई जितेर मानव सभ्यता अझ बलियो र सुदृढ हुँदै गइरहेको अवस्था छ। त्यो पोजिटिभ एफर्टलाई लिने हो। त्यसपछि अर्को के लिने हो भने हाम्रो कल्चरल फ्याक्टर, जस्तो स्वाइन फ्लूको त्यत्रो एपिडेमिक हुँदाखेरि पनि नेपाल त्यसबाट वञ्चित रह्यो नि त होइन। तपाईँको के अरे इबोला भाइरस, जिका भाइरसको त्यत्रो एपिडेमिक हुँदा पनि त त्यो बेला पनि त हामी यसबाट बचेका थियौँ नि त। सो केही त होला नि त हाम्रो कल्चरल फ्याक्टर जसले हामीलाई प्रोटेक्ट गरिरहेछ, हाम्रो नेटिभ फ्याक्टर। सो त्यसलाई उजागर गर्ने, त्यसलाई व्यवस्थित बनाउने समय हो। सो राम्रो चिज होइन, यो फाइदा हुने चिज, दिमागमा अलिकति ऊर्जा आउने, दिमागलाई नथकाउने, दिमागलाई होप दिने चिजहरू बढी पढ्यौँ भने हामीलाई सजिलो हुन्छ। र अर्को कुरा, 24 घन्टामा न्युज हेर्ने समय पनि निश्चित गर्नु पर्यो कि सर। अहिले के छ भने सबैको घरमा न्युज च्यानल मात्र खोलिरहेछ, रेडियोमा न्युज मात्र चलिरहेछ, होइन नि। सिनेमा हेरौँ, गीत सुनौँ होइन, चलचित्रहरू हेरौँ, त्यसपछि स्पोर्ट्सहरू हेरौँ, युट्युबमा गीतहरू सुनौँ, यो यसरी समय काट्यौँ भने हामीलाई सहज हुँदै जानेछ।
डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर म आउनेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी त्रिबि शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सगुनबल्लभ पन्तसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताको जिज्ञासा छ, हामीसँग समय जम्मा 6 मिनट बाँकी छ। श्रोताको प्रश्न जस्ताको तस्तै राख्छु, कृपया संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। गोविन्द दङ्गालले सुनसरीबाट सोध्नु भएको छ, कोरोनाको घरेलु औषधिका विषयमा अनेक हल्ला पनि चलेका छन्, यो चिकित्सकीय रूपमा चाहिँ विश्वास गर्ने अवस्था कतिको छ?
घरेलु औषधिहरूको बारेमा विभिन्न हल्ला चलेको छ। अहिले यो नौलो रोग भएकोले यो औषधिले यो चिज भने विभिन्न किसिमका घरेलु औषधिले ठिक हुन्छ भन्ने कुरा कुनै पनि अनुसन्धानबाट प्रमाणित चिजहरू छैनन्। यद्यपि तपाईँले आफ्नो कल्चरमा, आफ्नो संस्कृतिमा फाइदाजनक भनेर प्रयोग गरिरहेका चिजहरूलाई प्रयोग गरिरहँदा केही फरक पर्दैन। जस्तो तपाईँ पहिल्यैदेखि नै नियमित खानामा बेसार हाली खानुहुन्थ्यो भने त्यसलाई कन्टिन्यू गर्नु होला, त्यसले नै कोरोना ठिक हुन्छ कि हुँदैन त्यो अर्कै विषय हो। जस्तो तपाईँ पहिल्यैदेखि लसुन खानुहुन्थ्यो भने खाइराख्नु होला, तर त्यसले नै ठिक हुन्छ भन्ने कुरा अनुसन्धानले प्रमाणित भएको छैन। त्यसकारण अहिलेलाई यो चिजले ठिक हुन्छ र यो चिजले ठिक हुँदैन भन्दा पनि आफूले यथास्थितिमा गरिरहेका पौष्टिक खानेकुरा खाँदै गर्नुहोस् र स्वस्थ रहने प्रयत्न गर्नुहोस्।
चुडामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट, बच्चाहरू घरमै बस्दा निकै चिटचिट भइरहेका छन्, बालबालिकामा कस्तो समस्या देखिएला अबका दिनमा, अभिभावकले मानसिक सन्तुलनमा राख्न गर्नुपर्ने कर्तव्य चाहिँ के हो, तपाईँको सुझाव भनेर सोध्नु भएको छ।
अभिभावकहरूले बच्चा बच्चीहरूलाई को टाइम किल गर्नको लागि या समय चलाउनको लागि चाहिँ आफू बच्चा बच्चीहरूसँग इन्भल्भ हुनु पर्यो। तपाईँको मोबाइल अथवा टिभीलाई एकछिन बन्द गर्नुहोस् र आफ्नो छोराछोरीसँग खेल्ने प्रयत्न गर्नुहोस्। उनीहरूको गीतहरू सुन्नुहोस्, उनीहरूको कथाहरू सुन्नुहोस्, उनीहरूको जेनेरेसनका नयाँ सोचाइहरू सोच्नुहोस् र तपाईँको आफ्नो जेनेरेसनका, तपाईँको बेलाका कुराहरू उनीहरूलाई सुनाउनुहोस्। यसरी परिवारमा हामीले गफ गरेर एक आपससँग एउटा सामिप्यता बढाउन सक्यौँ भने त्यसले चिडचिडापन पनि कम हुन्छ र त्यसले समय पनि सजिलै गुज्रिन्छ। सबैभन्दा सजिलो उपाय यही हो।
सिना मगरबाट सोध्नु भएको छ छवि रमण अधिकारीले, तपाईँले आफ्नो पनि भूमिका निकै हुन्छ भनेर त भन्नुभयो, तर रोगभन्दा पनि भविष्यको उपभोग्य वस्तुको अभावका तनाव पनि हामीले झेलिरहनु पर्ने अवस्था छ, सरकारप्रति विश्वास गर्ने अवस्था पनि छैन, यसमा राज्यको दायित्व बढी हुनुपर्ने होइन र भनेर सोध्नु भएको छ।
यो असामान्य अवस्था हो, यसमा सबैको दायित्व हुन्छ, हाम्रो पनि दायित्व हुन्छ। जस्तो तपाईँलाई यदि लागिरहेछ कि यो लकडाउन लामो चल्नेवाला छ भने आजैबाट 2 छाक तरकारी खानुहुन्छ भने 1 छाक खानुहोस्। तपाईँलाई लागिरहेछ कि तपाईँको उपभोग्य सामान सकिँदैछ भने तपाईँको कति चामल जोहो गरेको छ र यो 2-3 हप्ता पुग्नेवाला छ कि छैन भनेर आजैबाट मिलाएर खान थाल्नुहोस्। यो अवस्थामा सरकारबाट अपेक्षा गर्ने होइन, सरकारलाई सहयोग गर्ने हो र सरकारभन्दा पनि ठुलो यो विश्वलाई सहयोग गर्ने बेला हो। किनकि हामीका कोरोना रोग नियन्त्रण भयो भने विश्वले हामीलाई हेर्नेवाला छन्। त्यसकारण यो अवस्थालाई आत्मसात गरौँ, आफ्नो क्षमताबाट जे जे गर्न सक्छौँ आफ्नो जिम्मेवारीले गर्ने कोसिस गरौँ।
वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, कोरोनाको महामारी छ, डेङ्गुको औषधि छर्दा अब जनताले कसरी राज्यप्रति दायित्व बोध गर्ने अथवा उनीहरूप्रति विश्वास गर्ने अवस्था के रहला?
मेरो जानकारीमा डेङ्गुको औषधि छर्ने भनेको डिसइन्फेक्टेन्ट मच्छर मार्ने काम गरिएको हो। अब यो एकदमै जरुरी पनि किन छ भने अहिलेको यो अवस्थामा डेङ्गुको महामारी थपियो भने यसले झन् हाम्रो स्वास्थ्यमा एडेड बर्डन चाहिँ राख्न सक्छ। त्यसकारण सरकारले आफ्नो नियमित प्रक्रियामा गरेको चिजहरूलाई हामीले प्रोत्साहनै गर्नुपर्छ। कुनै पनि त्यस्तो औषधि छरेर कोरोना निको हुन्छ या कोरोना ठिक हुन्छ भन्दा पनि हामी अहिले सामाजिक पृथकीकरण गरेर यसबाट बच्न सक्ने अवस्था छ। सो गरेका कुरालाई प्रोत्साहन गरौँ, नभएका कुरालाई आफ्नो क्यापेसिटीमा जे जे गर्न सक्छौँ आफ्नो तहमा रिपोर्ट गर्ने कोसिस गरौँ।
धनकुटाबाट सोध्नु भएको छ खेमचन्द्र वस्तीले, घरमै स्वेच्छामा क्वारेन्टाइनमा बसेकाहरूले कसरी यो आफ्नो अनुकूल वातावरण निर्माण गर्ने, त्यसका लागि केही उपायहरू छन् डाक्टर साहब भनेर सोध्नु भएको छ।
अहिले सबैभन्दा ठुलो जिम्मेवारी घरमा स्वेच्छाले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूकै छ। यदि उहाँहरू सम्हालेर यो 14 दिन तपस्या गरे जस्तो बस्न सक्नुभयो भने, यदि उहाँहरूले यो मेरो जिम्मेवारीले देशलाई फाइदा हुन्छ भनेर सोच्न सक्नुभयो भने उहाँहरू ट्रु हिरोहरू हो।
सो उहाँहरूले के गर्नु पर्यो, आफ्नो जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा चोखो भएर, सफा भएर, के अरे रोग ट्रान्समिसन हुने हिसाबको वातावरणहरू अभोइड गरेर किताब पढ्नुहोस्, लेख लेख्नुहोस्, तपाईँलाई आफूलाई गीत गाउन मन लाग्छ भने गाएर बस्नुहोस्, तपाईँ रचनाकार हुनुहुन्छ भने काव्य रच्नुहोस्, तपाईँ जसरी हुन्छ समयलाई बिताउनुहोस्। अहिलेको पेन्डेमिकमा एउटा फाइदा के छ भने हामीसँग रिसोर्सेस छ, हामीसँग फोन छ, हामी यता कोठामा बसेर पनि आफ्नो परिवार कहाँ छ, आफ्नो इष्टमित्र कहाँ छ भन्ने कुरा गर्न सक्छौँ, जुन पहिला कहिले पनि सम्भव थिएन। सो भएको फाइदालाई युटिलाइज गरौँ, तर तपाईँहरू जतिको जिम्मेवार र हिरोहरू कोही पनि छैन। यसलाई सिरियसली लिएर तपाईँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्। आफूमा त्यस्ता समस्याहरू आइपरेमा रिपोर्ट गर्नुहोस्, जस्तो ज्वरो आउने, त्यसरी सुक्खाखोकी आउने, जिउ थाक्ने जुन कोरोनाका लक्षण छन् त्यो देखेमा तपाईँको एरियामा डेजिग्नेटेड स्वास्थ्य संस्थामा समन्वयन गर्नुहोस्। तर यदि तपाईँहरूले आफ्नो जिम्मेवारी लिइदिनु भयो भने देश बचाउने तपाईँहरूले नै हो।
अन्तिममा एउटा प्रश्न राख्नु भएको छ लोकचन्द्र उपाध्यायले सुन्दरी जलबाट। यो गीतमा यतिवटा शब्द छन्, यतिचोटि भनिन्छन्, घरमा यतिवटा इट्टा छ भनेर गन्ने चिज भाइरल हुन थालेका छन् सामाजिक सञ्जालमा। यो चाहिँ विचलन हो कि डाइभर्ट हुनु यसरी राम्रै पनि हो भनेर सोध्नु भएको छ।
तपाईँलाई जे गर्दा समयको घडी चलेको अनुभव हुँदैन त्यो गर्नुहोस्। जस्तो तपाईँलाई पढ्दाखेरि त्यो अनुभव हुन्छ भने पढ्नुहोस्, तपाईँलाई बोल्दाखेरि त्यो अनुभव हुन्छ भने त्यो गर्नुहोस्, चामल गन्दाखेरि समय बित्या अनुभव हुन्छ भने गर्नुहोस्। तर कस्तो चिज गर्नुहोस् भने जुन चिज तपाईँलाई रमाइलो लाग्छ, किनकि जुन चिज रमाइलो लाग्छ नि समय स्वाट्टै बित्छ। अहिले एउटा कुरा सबैले सकारात्मक हुनुपर्ने कारण के पनि छ भने हामी जति निराश भयौँ यो समय त्यति नै ढिलो बित्नेवाला छ। तर हामी जति सकारात्मक भयौँ, विज्ञानले नै प्रमाणित के गर्छ भने सकारात्मक दिमाग या खुसी भएको अवस्थामा समय छिटो बितेको अनुभव हुन्छ। सो अहिले जे चिजले रमाइलो लाग्छ त्यो गर्नुहोस्, तर सावधानी अपनाएर, र यो समय बित्नेवाला छ, हामी सबैजना यसबाट निस्किनेछौँ।
हवस् त डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
प्रकाश, एउटा अन्तिम म के भन्छु भने जो व्यक्तिलाई मानसिक रोग लागेर उहाँ उपचारमा हुनुहुन्छ उहाँहरूले आफ्नो नजिकैको चिकित्सकसँग फोनबाट समन्वय गर्न सक्नुहुन्छ। त्यसको लागि त्रिवि शिक्षण अस्पताल हामीले पनि हाम्रो साइकियाट्रिक हेल्पलाइनलाई एक्टिभ गरेका छौँ। यो 24 घन्टा उपलब्ध हुन्छ। सबैजनाले यदि हामीले प्रोभाइड गरेको नम्बरमा यदि हामीलाई फोन गर्न सक्नुभयो भने हामी आवश्यक मानसिक परामर्श हामी सबै एक्सपर्टहरू, स्टुडेन्टहरू हामी मिलेर प्रदान गर्न तयार छौँ। त्यो चाहिँ म जानकारी गराउँछु। यदि हाम्रो फोन नम्बर चाहिएको खण्डमा चाहिँ 98 9849630430 हो।
हुन्छ डाक्टर साहब, यहाँको समय र विचारका लागि सँगै सुझावका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले त्रिवि शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सगुनबल्लभ पन्तसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।